हाम्रो कार्यक्रम चाहिँ पिकनिक हाम्रा विशेष गरी
भेना, हेर्नु त, यो चाहिँ खसीको मासु है।
हजुर।
विशेष यो चाहिँ अनि आज चाहिँ सानो दिदीको तर्फबाट हो।
धन्यवाद।
म त
तपाईँको बर्थडे होइन?
होइन होइन, म भर्खर पाहाडदेखि आएको होइन।
हजुर।
अनि दिदीले मलाई फोन गर्नुभयो, अनि त्यही भएर म चाहिँ आएको। मेरो बर्थडे भनेर मैले सेलिब्रेट गरेको होइन यो। दिदीले चाहिँ मलाई बोलाउनु भएको, म
हजुर।
भनेपछि सेलिब्रेट चाहिँ आज हुने भयो है ल।
Oh my God, brilliant.
माथि उसमा, के अरे माथि त्यो
Yes. होइन, डेफिनेटली, किनभने हामी गाउँघरको मान्छे होइन, किनभने यस, नो प्रब्लम, किनभने हामी गाउँघरको मान्छे पहिला पनि यसरी नै चाहिँ खोला नालामा पाकेर भारी बोकेर हिँडेका मान्छे, भरिया मान्छे होइन।
झरिगयो।
यसरी साह्रै रमाइलो हुन्छ क्या, किनभने होइन।
खसीको मासु हो कि हाम्रो दिदीले पुरा मलाई चाहिँ मेरो बर्थडे मनाइदिनु भएको अरे, तर केक बिगारको के।
हजुर। धन्यवाद। त्यो केक पनि व्यवस्था गरौँला नि त साली, केही छैन। तर यसरी खोला नालामा खाएर चाहिँ एकदम अर्ग्यानिक आफै पकाएर खानु भनेको त्यो भने होइन, एकदम खुसी कुरो हो नि त होइन, धेरै राम्रो हो।
हाम्रो केक हेर्नु न सुमी बहिनी, ढिँडोको।
ठिकै छ, त्यो ढेँडोको पनि खाउँला नि त, त्यो व्यवस्थित गर्नु नै हो होइन साली?
ढिँडोको केक त मान्दिनँ।
होइन, त्यही पनि हो नि, किनभने ढेँडो केक भनेको त
मान्दिनँ भेना ढिँडोको केक त।
होइन, तर पनि यस्तो हो, हेर्नुहोस्, किनभने ढेँडोको केक भनेको त तपाईँको अर्ग्यानिक हो नि।
भेना हेर्नु, यसमा एक पुरा खसीको मासु छ है।
हो, धन्यवाद।
अनि यसमा हेर्नु त अब।
हजुर।
दिदी, यो पिठो हो, तर मलाई मस्काउनु आउँदैन, मलाई थाहा छ। तर भेनाको काम है सबै ल भेना।
भइहाल्छ नि। ए भइहाल्छ नि, त्यसमा हामी सहयोग गरौँला, साथ सपोर्ट त हाम्रो साथै छ।
यो चाहिँ सबै
आज छौँ, भोलि के छ होइन जिन्दगी, त्यसले गर्दाखेरि नाचौँ, खेलौँ, रमाउँ होइन, त्यही हो जिन्दगी होइन।
कोदोको पिठो। हो नि भेना, म सर्ट क्लिप लगाउँछु भेना।
हजुर।
अलिक राम्रो सबैलाई घुमाई घुमाई हाम्रो सानो दिदीले भाँडा धुएको पनि देखाउनु।
हेर्नुहोस्।
सानो दिदी घरमा भाँडा धुनुहुन्न, तर यहाँ चाहिँ भाँडा धुइरहनु भएको।
ल हेर्नुहोस्, यो अब रमाइलो होइन कार्यक्रम सेन्टी फ्ल्यास होइन, हेर्नुहोस् यो अब बक्रिदको खुसियालीमा हामी यहाँ रमाइलो गर्दै यसो घुमघाम गर्दै साथीभाइहरू हेर्नुहोस्, साथीभाइहरू हेर्नुहोस्, रमाइलो गरिरहनु भएको छ। जिन्दगी के छ हेर्नुहोस्, मरिलाने के छ, जतिसुकै सम्पत्ति अरबपति खरबपति भए तापनि जाने बेलामा तपाईँको जस्तो थियौँ त्यस्तै जान्छौँ। त्यसले गर्दाखेरि सम्पत्ति के गर्ने त? यो रमाइलो एउटा आफ्नो आफ्नै आत्मीय माया नै यो सम्पत्ति हो भन्ने म चाहन्छु होइन, जिन्दगीको होइन।
बजाउने पनि हुनुपर्ने, डान्स सान्स पनि।
भइहाल्छ नि होइन।